जतिसुकै गल्ती भए पनि मैले भनिहालेँ, जतिसुकै
मानवताका हनन त उहाँले गर्नुभयो नि त, हामीलाई थाहा भयो।
अब श्रीमानको अब हत्या राति गर्नुभयो रहेछ। अनि श्रीमानको हत्या राति भइसकेपछि उहाँ रातारात अब पुलिस प्रशासनमा उहाँ पुग्नु भयो रहेछ होइन।
पुग्नु भएछ।
हाम्रो दिदी हुनुहुन्छ। अनि उहाँ पुगिसकेपछि अब प्रशासनमा दिदीलाई अब बयान गराउनु भयो नि त प्रशासनले। त्यतिखेर दिदीको अब मुखबाट अब बयान अब त्यही सुन्यौँ हामीले।
के सुन्नुभयो तपाईँहरूले?
अब 5-6 चोटमा काट।
यति बेला दर्शकवृन्द हामी घटनास्थल जुन ठाउँमा घटना घट्यो, जुन ठाउँमा आफ्नो श्रीमानलाई श्रीमतीले निर्ममतापूर्वक हत्या गर्नुभयो, आफ्नो श्रीमानको टाउको र शरीर अलग गर्नुभयो, यति बेला हामी दर्शकवृन्द सोही स्थानतर्फ लाग्दैछौँ।
सिरानी हामी अब यस्तै हेर्नुहोस्, यो पुरा यो हेर्नु यस्तो
ओहो, यो त ब्लड नै ब्लड छ यसमा सबै। ठिक छ, यसलाई छुन चाहिँ नछुनु ल। दर्शकवृन्द, यति बेला म कैलाली जिल्लाको मोहनियाल गाउँपालिका वडा नम्बर 1 को राक्सा भन्ने ठाउँमा छु। दर्शकवृन्द, यो ठाउँमा अत्यन्तै दुःखद घटना घटेको छ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ। आफ्नै श्रीमतीले आफ्नै श्रीमानको निर्ममतापूर्वक हत्या गर्नुभएको भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। एकदमै निर्ममतापूर्वक श्रीमानको टाउको र शरीर अलग पारिदिनु भएको छ, त्यही पनि हँसियाले, जुन ठुलो आसी भन्छ अब गाउँमा, आसीले उहाँले चाहिँ टाउको र आफ्नो श्रीमानको शरीर अलग पारेर चोइटाइदिनु भएको छ भनौँ, यसरी बुझाउन। यति बेला दर्शकवृन्द हामी घटनास्थल जुन ठाउँमा घटना घट्यो, जुन ठाउँमा आफ्नो श्रीमानलाई श्रीमतीले निर्ममतापूर्वक हत्या गर्नुभयो, आफ्नो श्रीमानको टाउको र शरीर अलग गर्नुभयो, यति बेला हामी दर्शकवृन्द सोही स्थानतर्फ लाग्दैछौँ। यो माथिपट्टिको घर जुन छिमेकी घर पनि हो, आफन्तको घर पनि हो, र यतापट्टि तलपट्टि जुन घरमा उहाँहरू बस्नुहुन्थ्यो र उहाँहरूसँगै उहाँका दुईटा छोराहरू पनि बस्नुहुन्थ्यो। आज उहाँहरूको छोराहरूको अवस्था एकदमै बिचल्ली छ, किनभने उहाँको मम्मी यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ भने उहाँको बुवाको यति बेला मृत्यु भइसकेको छ। एकैछिन पछाडि उहाँको दाह संस्कार पनि गरिँदैछ। दर्शकवृन्द, देखिराख्नु भएको छ भिडियोमा, यही घर हो जुन घरमा उहाँहरू बस्नुहुन्थ्यो र यही घरमा घटना घट्यो।
घर यही हो, घटना घटेको घर यही हो।
तपाईँले भन्नुभयो त यहाँ नजिकै खुन पनि देखियो छ, यो यहाँनिर यो सबै खुनको धारा बगिरहेको छ होइन?
यहाँ मुनिमा झन् धेरै छ खुन, यो मुनिमा झन् धेरै खुन छ।
हजुर हजुर
बिहान आउँदाखेरि अब तपाईँको अब खबर पाइयो, खबर पाइसकेपछि आएर हेर्दाखेरि चाहिँ अब टाउको थिएन, लास चाहिँ यसैमा तेर्सेको थियो, यहाँ ब्लडै ब्लड भएको थियो, यसैमा चाहिँ उहाँको लास चाहिँ यस्तै हो।
हजुर
बिहान हेर्दाखेरि त्यहाँ परेको थियो त्यस्तै।
हजुर, के भन्दै हुनुहुन्थ्यो?
कस्तो भनेपछि हेर्न सक्नुहुन्छ तपाईँले यो ब्लडहरू तल खसिरहेको है, र यसको साथसाथमा त्यहाँ तपाईँले माथि गएर पनि हेर्न सक्नुहुन्छ है।
हजुर
यो हेर्नुहोस्, यसरी हत्या गरेको चाहिँ यो पुरा यसरी काट्ने बेलामा तपाईँको यो मासु भनौँ न, मासुहरू पनि यसरी हेर्नुहोस्
देख्दाखेरि तपाईँको पुरै ब्लडहरू आइरहेको थियो कि ब्लड सबै सकिसकेको थियो कि घाँटीको कहाँनिरको भाग ठ्याक्कै यता तल उ गर्नुभएको थियो?
सकिसक्यो त्यो। घाँटीको भन्नुपर्दाखेरि तपाईँलाई प्रत्यक्ष रूपमा हामीहरूसँग फोटो छ है, अहिले फोटो त हजुर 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 त्यो हेरिसक्नुभयो होला, यहाँ हामीहरूसँग छ है सर।
हजुर, हामी त्यो फोटो राख्छौँ जुन सामाजिक सञ्जालमा पनि छ, विभिन्न समाचारमा देखिसकेका छौँ होइन? हजुर,
यो कस्तो छ भनेपछि तपाईँको यो हेर्नुहोस्, यो अवस्था छ।
यो त घाँटीको भयो।
हजुर, अब शरीरको पनि
शरीर यहीँ तपाईँले यहीँ माथिबाट फोटो खिच्नु भएको थियो?
यो तलैदेखि खिचेको फोटो हो, हेर्नुहोस्।
यो सिरानी हो, सिरानी तपाईँको तल के कपडाहरू लाउनु भएको छ?
हजुर, सिरानी यो हो। हजुर, कपडा एउटा सिलेक्स मात्र लगाउनु पर्छ, बिस्तारा छ मुनि।
हजुर,
यो विवश हत्या हुनु भनेको त एउटा चुनौती कुरो पनि हो है, र हामीलाई दुःखको विषयको कुरो पनि हो यतिखेरको अवस्थामा।
तपाईँहरू एकदमै दुःखमा हुनुहुन्छ, म बुझ्छु, तपाईँलाई ठुलो पीडा छ।
हजुर, किन भनेपछि यत्रो पीडा छ कि यो ठाउँमा अब आफ्नै श्रीमतीदेखि आफैले हत्या हुनु भनेको यहाँ कतिपय पनि युवाहरू, यहाँका युवाहरू भनौँ न विवाहित युवाहरू आफ्नो सुरक्षित छैनन् भन्ने हामीलाई ठुलो
अब यहाँबाट कस्तो हुन्छ भने कसैले कसैको विश्वास गर्न गाह्रो भयो।
विश्वास लागेको छ। किनभने यहाँको जनचेतनाको कमीको कारणले गर्दाखेरि उहाँहरूले जति पनि गर्नुभयो समस्याहरू जो घटना घटाउनु भयो, आइन्दा यस्ता घटनाहरूको लागि त तपाईँले पनि केही हेर्नुपर्ने हो र जहाँसम्म राज्यले नै यस्ता चिजहरूलाई त फोकस दिनुपर्ने भन्ने मेरो मान्यता हो है।
ठिक छ, अब यो घटनास्थलमा हामी आउँदै गर्दाखेरि तपाईँले बिहान आउँदाखेरि तपाईँ पनि बिहान आउनुभयो यहाँ, यतापट्टि यो उहाँको शरीर लडिरहेको थियो होइन, त्यसपछि उहाँको टाउको त उहाँले उहाँको श्रीमती लगेर गइसक्नु भएको थियो।
उहाँले
यो जो हत्या छ हेर्नु, कपडाहरूमा यस्तो
हजुर हजुर
यस्तो अब अवस्था छ, हेर्नुहोस् यो स्थिति लास्टै नाजुक अवस्था होइन।
ब्लड छ, यो
सिरानी।
हामी अब
ओहो, यो त ब्लड नै ब्लड छ यसमा सबै।
हेर्नुहोस् यो पुरा यो हेर्नुहोस् यस्तो विवश हत्याले यसरी हत्या गरिरहेको छ होइन।
ठिक छ, यसलाई छुन चाहिँ नछुनु ल। हजुर
र पनि हामीहरू किन त भनेपछि कमजोरी कारण हो, कुनै छैन भने तापनि तर पनि यसरी विवश हत्या त गर्नु उहाँको अधिकार होइन।
हजुर,
मानव अधिकार हनन त उहाँले गर्नुभयो नि त, हामीलाई थाहा भएको कुरै हो।
जतिसुकै गल्ती भए पनि, मैले भनिहालेँ, जतिसुकै ठुलो गल्ती भए पनि हत्या चाहिँ गर्न नमिल्नु पर्ने हो, हत्या चाहिँ गर्न पाइँदैन कसैको पनि।
हजुर, मानव अधिकार हनन गरेर गर्ने व्यक्तिलाई के अब हामीले चाहन्थ्यौँ भने त हामीले पनि मानव अधिकार हनन गर्थ्यौँ होला होइन, किनभने उसको जिने अधिकार हो, त्यो अनुसारले हामीले छोडिदिएको छौँ अहिलेसम्म। ल ठिक छ, गर्ने कानुनी दायरादेखि आफ्नो तरिकाले उहाँहरूले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने आफ्नो तरिकाले गर्न पनि हामीहरूसँग एउटा सोल्युसन छ होइन, त्यो पनि छ। तर यो अवस्था भनेको यस्तो गम्भीरता अवस्था बनाइदियो कि यो ठाउँ अहिलेसम्म हाम्रो नेपाल अधिराज्यभित्रमा कुनै पनि यस्ता समस्याहरू नघटेको घटना, हामीको जिजु पुर्खादेखि नै नघटेको घटनाहरू अहिले फर्स्टचोटि घटेको।
पहिलोचोटि घटना घट्यो यो ठाउँमा, अहिले योभन्दा पहिला घटना घटेको थिएन, सुन्नु भएको थिएन, पहिलोपटक सुन्नुभयो होइन?
हजुर, घटेको थिएन, भएकै थिएन। हजुर, न यहाँ यो ठाउँमा भनेको यस्तो हो कि यो ठाउँमा भनेको मगर समुदाय मात्र छ।
हजुर।
हेर्नुहोस्, मगर समुदाय मात्र छ। मगर समुदायमा यस्तो छ कि एक आपसमा मिल महत्त्वमा मात्रै हिँड्छ, कहिल्यै पनि एकको माथि अर्काले।
झै झगडा तपाईँहरूको समाजमा, अझ विशेष गरी मगर समाजमा हुन्थेन, तर यो पहिलो घटनाले गर्दाखेरि तपाईँहरूलाई पनि असर पार्यो।
हजुर हजुर हो नि, हामीलाई पनि एकदम आतारित भयो, डर लाग्यो, डर ठुलो डर लाग्यो नि त हामीलाई पनि, त्रास भयो।
जस्तो यो घरमा तपाईँहरू आउँदाखेरि लास त त्यहाँ लडिरहेको थियो, उहाँको टाउको थिएन, शरीर मात्र लडिरहेको थियो, उहाँका खुनका धाराहरू त्यति बेला चुहिएका थिएनन्, चुहिसकेका थिए, खुन सकिसकेका थियो सबै।
सकिनु भन्दा पनि लास्टै अन्तिम निचोड अवस्था खुनै नै थिएन, शरीरदेखि ब्लडै नै थिएन।
उहाँका छोराहरू कहाँ त हुनुहुन्थ्यो?
छोराहरू बच्चाहरू सुतिरहेको थिए, थाहै छैन बच्चाहरूलाई।
बिचरा बच्चाहरूलाई थाहा थिएन।
आमा माथि अघि कुरा गर्नु पनि
यस्तो अवस्था भयो कि एक्कासी हामीलाई उहाँको साइला चाहिने भाइले फोन गरिसकेपछि ल मेरो मालदाईको त टाउको छैन आङ मात्रै छ भनेर यसरी कल गर्दाखेरि हामीहरू आएर हेर्नु पर्दा अवस्थामा यस्तो अवस्था आयो कि हामीहरूले हेरि नसक्ने अवस्था
उहाँको दुईवटा छोराहरूको अवस्था एकदम बिचली छ।
बिचली।
उहाँहरूले के गर्नुहुन्थ्यो खासमा?
उहाँको वास्तविक उहाँको पेसा भनेको नै एउटा भनौँ खेती किसानी गर्ने।
हजुर हजुर
यो तपाईँले हेरिराख्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ तपाईँहरूले यो होइन, खेती किसानी गर्ने, गाउँ काटेर बारीमा छँदैछन् होइन, उहाँको खेती किसानी हो, त्योभन्दा अरू केही।
हजुर।
किन भनेपछि यहाँ विगतको हिसाबले गर्दाखेरि भनौँ यो ठाउँमा ताकि कैलाली भनेर सबैले सुगम भनेर चिन्छ है, सुगम भनेर चिन्छ, हजुर चिन्छ।
सुगम हो भनेर चिन्छ कैलाली भन्ने बित्तिकै सुगम होला, तराईको ठाउँ होला भन्ने सोचिन्छ, तर हो रहेछ त्यो, हामी आउँदा पनि थाहा पायौँ त्यो।
तर यो ठाउँमा तर हजुर सोचिन्छ होइन, होइन रहेछ भन्ने तपाईँले बुझ्नुभयो नि त असली रूपमा। किनभने जुम्लामा पाएको सुविधा र यहाँको सुविधा अलग छ हजुर। किनभने त्यो सुविधा हामीले पाउनै सक्दैनौँ। हामीहरू कस्तो भने उहाँ मात्र होइन, हामी पनि एउटा खेती किसानी एउटा फार्मी हो होइन, हामीले उहाँहरूले गर्ने नै काम त्यही हो, त्योभन्दा अरू केही पनि गर्न सक्नु हुँदैन थियो। उहाँको एजुकेसन पनि त्यहाँसम्म नभएको हामीहरू।
अब ठिक छ, ठिक छ। अब यो दुःखद घटना घट्यो।
हजुर,
अब अहिले पोस्टमार्टम रिपोर्ट आयो।
कोर्ट मिस आइसक्यो भन्ने कुराहरू सुनिरहेको छु अहिलेसम्म, खै त्यो हामीलाई पनि थाहा छैन।
तपाईँले उहाँको श्रीमती, तपाईँको आफन्तै भन्नु पर्नुभयो होइन, उहाँको श्रीमती लाई भेट्नुभयो तपाईँहरूले? कसैले भेट्नुभयो गएर?
नै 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 भेट्नै पाएन, उहाँको श्रीमतीलाई भेटेन हामीले।
भेट्न पाउनु भएन,
नै।
अब श्रीमानको अब हत्या राति गर्नुभयो रहेछ। अनि श्रीमानको हत्या राति भइसकेपछि उहाँ रातारात अब पुलिस प्रशासनमा उहाँ खिमडी हाम्रो अब उहाँ पुग्नु भयो रहेछ होइन, हाम्रो दिदी हुनुहुन्छ।
पुग्नु भएर छ।
अनि उहाँ पुगिसकेपछि अब प्रशासनमा दिदीलाई अब बयान गराउनु भयो नि त प्रशासनले। त्यतिखेर दिदीको अब मुखबाट अब बयान अब त्यही सुन्यौँ हामीले।
के सुन्नुभयो तपाईँहरूले?
अब 5-6 चोटमा काटेर बल्ल छिटाएँ होइन। अनि त्यसपछि मैले यो टाउका बोकेर म यहाँ पुगेँ भनेर दिदीको मुखको बयान हामीले अब यहाँ पुलिस प्रशासनबाट हामीलाई आएको हामीले त्यो सुनेको।
जस्तो चिच्याउँदाखेरि, जस्तो यहाँ त नजिकै घरहरू पनि छ नि दिदी, चिच्याउँदाखेरि कसैले पनि थाहा पाउन सक्नुहुन्थ्यो, रातिको बेला थियो होइन, कसैले थाहा पाउनु भएन भन्ने कुरा गर्नुभयो।
हजुर, नै त्यस्तो केही नभएको, नै नै हजुर
जस्तो उहाँले चाहिँ सिधै हुन्छ नि, सिधै एकैचोटिमा चिन्टाउनु भएर हिँड्छ भने चाहिँ पटक पटक घाँटीमा प्रहार गरेर
हजुर। पटक पटक फरार गर्नुभयो रहेछ हतियार होइन। तर एकैचोटमा त त्यस्तो घटना घट्ने थिएन होला सायद। अब 12-1 बजेको निन्द्रा अब सबैको मस्त ठुलो निन्द्रा हो होइन। त्यतिखेरमा त सायद 2-4 चोट हान्दासम्म पनि होइन, 4 चोट त नभनौँ, 1-2 चोटसम्म त त्यति ठुलो निन्द्रामा मान्छेले सायद थाहा पाउँदैन होला होइन।
भनेपछि उहाँले चिच्याउन पनि पाउनु भएन त, एकदम
अनि हजुर पाउनु भएन। अब दिनभरि अब काम गर्नुभएको थियो होइन।
ठाउँको ठाउँ ठाउँको ठाउँ ढल्नु भएछ उहाँ चाहिँ।
हजुर, अब दिनभरि काम गर्नुभएको थियो। अनि उहाँ दाइसँग अब काम गर्ने अब हामी थियौँ, अनि दिदीसँग काम गर्नेहरू उहाँ दिदीहरू हुनुहुन्थ्यो होइन। दिदी यताको खेतमा जानुभएको थियो, दाइ यताको खेतमा जानुभएको थियो। अनि त्यहाँ बिहानसम्म दाइले परिमा तिर्नुभयो। अनि त्यसपछि भने घर आएर अब त्यस्तो अब घरमा बुढाबुढी भेट हुनुभयो अनि उहाँको झगडा भयो, हामीले त्यस्तो केही थाहा भएन होइन। अनि अब राति एक्कासी अब त्यस्तो घटना भयो, प्रशासनबाट एक्कासी वडा अध्यक्षलाई फोन आउँदाखेरि अब मोहनलालको राक्सा एकमा घटना भएको यस्तो एकजना महिलाले यहाँ यसरी आएको छिन् भनेर अब प्रशासनले नै वडा अध्यक्षसँग उ भइसकेपछि अब जतासुकै अब फेमस भयो होइन। अनि त्यसरी मात्रै अब पछि पुलिस प्रशासनहरू आउनुभयो होइन। त्यतिसम्म हाम्रो अब यो समाजले कसैले पनि हात लगाएन, भन्दा त माथि अथरातिर पनि गएन। लास जहाँ अब हत्या भएको थियो त्यहीको त्यहीँबाट प्रशासनले उठाएर लैजानु भयो। अनि त्यसपछि अब हामीलाई अरू त केही पनि थाहा छैन।
उहाँको श्रीमतीलाई यदि भेट्न पाउनु भने के भन्नुहुन्छ तपाईँहरूले, के भन्न मन लाग्छ?
किन भनेपछि एउटा हामीहरूको कस्तो थियो भनेपछि तपाईँले के कारणले यसरी विवश हत्या गर्नुभयो, के तपाईँले यति नहुने औचित्य कसरी तपाईँमाथि आन्दोलन भयो, यो हामीलाई भने भए हामीले पनि केही सल्भ गर्न सक्थ्यौँ कि किन यसरी एक्कासी तपाईँले विवश हत्या गर्न सम्म पुग्नुभयो, केही त हामी समाजसँग त केही कुरा राख्न सक्नुहुन्थ्यो भन्ने कुराहरू गर्ने थियौँ हामीहरूले होइन।
तपाईँले के भन्नुहुन्छ?
तर खै के हो उहाँको विचार धारणा
म त यो भन्छु, सबभन्दा के भन्दा यस्तो कुनै पनि यो घटनाहरू नहुनु थियो, भइसक्यो। यो घटना कसरी भयो भन्ने कुराहरू त हामीले प्रत्यक्ष हजुर मिडियाहरू पनि आउनु भएको छ, प्रशासन आएको छ यहाँ, तर यो घटनाहरू दोहोरिएर कहीँ पनि नजाओस्, यस्तो घटना फेरि नहोस्।
देशैभरि नै विश्वभरि नहोस् भन्ने हाम्रो ठुलो
यसले गर्दाखेरि हामीलाई कस्तो ऊ छ भन्दा यति पीडामा छौँ हामी अहिले। हेर्नुहोस्, यो पीडामा हजुरहरूसँग हामी बोलिरहेका छौँ, तर हाम्रो दुःख हामीसँग मनभित्र छ।
हो एकदम तपाईँहरू दुःखमा हुनुहुन्छ, म बुझ्छु।
त्यसले गर्दाखेरि यस्तो कुनै पनि यस्तो घटनाहरू नहोस् र यो घटना गर्ने व्यक्ति यो भनेको अपराधी हो, यो अपराधीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो यति भनाइ छ।
कडाभन्दा कडा सजाय यही माग छ।
हजुर, पोस्टमार्टमको लागि उता लगिएको छ होइन कैलालीमा, के म त उताबाट लास ल्याइसक्नु भयो?
हजुर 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 हजुर। उहाँबाट आएर पनि अब लगभग अब दाह संस्कार गर्ने बेला भइसक्यो।
अघि मात्रै मैले फोन गरेको थिएँ उहाँकै
हामीले जानकारी एउटा
हजुर
घटनाक्रमका यिनका भाइलाई।
हजुर
उहाँहरूले चाहिँ पोस्टमार्टम हिजो हामी 3 बजी राति पुऱ्यायौँ भन्ने खबर आएको थियो।
हजुर।
अनि पोस्टमार्टम त्यस्तो केही अब राम्रै रिजल्ट आएछ भन्ने कुरा चाहिँ फोनमा चाहिँ आएछौँ, सुनेछौँ। र अब त्यसको त्यो लासलाई ल्याएर अब चाहिँ दाह संस्कार दिने क्रममा छौँ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि हामी पनि अब त्यही उहाँको यो अन्तिम यहाँको घरको दाह संस्कार गर्ने क्रममा छौँ हामी अहिले।